नमस्कार। मिथुन राशि उनीहरूको 2082 सालको कात्तिक महिना कस्तो हुँदैछ ग्रहहरूको गोचर अनुसार जानौं। सबैभन्दा पहिला शुक्र। शुक्र ग्रह लग्जरीको ग्रह हो अथवा प्रेमको, सन्तानको, सम्पत्तिको, सुखको, आनन्दको ग्रह हो। यो ग्रह गएर हजुरको चौथो भावमा सुखकै घरमा बसेको छ। सुख शान्ति समृद्धिको ग्रह सुखकै घरमा बसेको छ, निकै राम्रो पक्ष हो। त्यसै गरी हजुरको सूर्य पञ्चम भावमा गएर बसेको छ। सन्तानको अथवा पढाइको या पेट जहाँबाट हेरिन्छ त्यहाँ गएर हजुरको सूर्य बसेको छ। यो पनि निकै राम्रो कम्बिनेसन हो। बुध र मङ्गल यो दुईटा ग्रह गएर छैठौँ भावमा बसेको छ। बुध भनेको बुद्धिको ग्रह हो। हुन त कालपुरुष कुण्डलीमा छैठौँ भावमा बुध आफ्नो घर हो, उच्चको पनि हुन्छ, तर सामान्यतया छैठौँ भावबाट हामीले रोग ऋण शत्रु हेर्ने हुँदा र बुधले चाहिँ बुद्धिलाई रिप्रेजेन्ट गर्ने हुँदाखेरि बुद्धिको ग्रह बुध रोगको घरमा गएर बस्दा बुद्धिसँग सम्बन्धित समस्याहरू अथवा डिप्रेसन, चिन्ता, एन्जाइटीका कुराहरू अलिकति बढ्ने सम्भावना छ। तर सेम टाइम मङ्गल पनि छैठौँ भावमा गएर बसेको छ र मङ्गल आफैमा रुखो ग्रह हो, पाप ग्रह हो। यसले जहाँ बस्छ त्यहाँलाई अलिकति पीडा दिन्छ। रोग ऋण शत्रुको घरमा गएर मङ्गल बस्दा रोगलाई पीडा दिने मतलब तपाईँलाई केही हदसम्म आराम दिने, ऋणलाई पीडा दिने मतलब तपाईँलाई ऋणबाट केही हदसम्म रिलिफ दिलाउने, शत्रुलाई किक आउट गर्ने, तपाईँकै प्रगति गराउने पनि गर्छ। छैठौँ भावमा बसेको मङ्गल शत्रुहन्ता बनेर बसेको छ। यो पर्सपेक्टिभमा चाहिँ तपाईँको मङ्गल शुभ छ। बुध अलिकति कमजोर देखियो। अब यिनै चारवटा ग्रहहरूमा मिथुन राशि हुनेहरूको कात्तिक महिना डिपेन्ड रहन्छ। अब जानौँ यो ग्रहहरूले कस्तो फल दिन्छ। सुरुमा शुक्र, चौथो भावमा शुक्र छ। चौथो भावबाट सबैभन्दा पहिला हामीले मातृभूमि हेर्छौँ, त्यसै गरी सुख हेर्छौँ, तपाईँको पब्लिक रिलेसन हेर्छौँ। अब शुक्र भनेको लक्ष्मीको लग्जरीको ग्रह हो। यो गएर सुखको घरमा बस्यो मतलब लग्जरी तपाईँको घरमा आउँदैछ, शुक्रले दिँदैछ। होला तपाईँ घर छैन, कात्तिकको महिनामा मिथुन राशिका व्यक्तिहरूले घर लिने सम्भावना यो शुक्रले एकदमै बढाइदिएको छ। अथवा जमिन लिन सक्नुहुनेछ, अथवा तपाईँ फ्ल्याटमा बस्नु भएको छ, म जग्गा जमिनतिर लाग्दिनँ, हुनसक्छ तपाईँले कार लिने बेला आएको छ, कात्तिकको महिनामा दिलाउन सक्छ। पब्लिक रिलेसन राम्रो बनाएर जाने। योभन्दा अगाडिका महिनाहरूमा केही यदि खटपट भएको थियो पब्लिक रिलेसन अथवा चाहिँ आमासँग या केही जनताहरूसँग भने चाहिँ हजुरहरूले त्यसलाई पनि ड्यामेज कन्ट्रोल गर्न सक्नुहुनेछ। विदेशमा भएका तपाईँको केही आफन्तहरू या तपाईँ आफै मिथुन राशिको हुनुहुन्छ भने स्वदेश जाने, आमा बुवासँग भेट हुनको लागि पनि यो शुक्रले महत्त्वपूर्ण भूमिका खेलेको छ। यति बेला चाहिँ यो चौथो भावमा बसेको शुक्रले विदेशमा भन्दा पनि स्वदेशमा आमासँग या आफन्त इष्टमित्रहरूसँग भेट गराउने र उहाँहरूको आनन्द दिने काम गर्छ। सो चौथो भावमा बसेको शुक्र हजुरहरूका लागि निकै राम्रो छ। घर दिने सम्भावना, गाडी, जमिन अथवा लग्जरीका चिजहरू, आमा आफन्त इष्टमित्रहरूसँग भेटघाट बनाउने र तपाईँलाई फेमस बनाउने, नेम एन्ड फेम, प्रसिद्धि पनि हेरिन्छ हामीले चौथो भावबाट। पब्लिक रिलेसन अथवा पब्लिक रेस्पोन्स भनेकै प्रसिद्धि हो। त्यहाँ गएर तपाईँको चाहिँ शुक्र बस्दाखेरि तपाईँ कलाका माध्यमले, तपाईँ धनका माध्यमले, आफ्नो प्रभावका माध्यमले फेमस हुन सक्ने सम्भावना मिथुन राशि उनीहरूलाई कात्तिकको महिनामा चौथो भावको शुक्रले बनाइरहेको छ। अब सूर्य गएर पञ्चम भावमा बसेको छ। कालपुरुष कुण्डलीको पञ्चम भावमा सूर्य स्वगृही हुन्छ, किनभने सिंह राशि सूर्यको आफ्नो राशि हो। पञ्चम भाव सूर्य त्यहाँनिर कालपुरुष कुण्डलीमा स्वतः सूर्य एकदम बलियो हुन्छ। पञ्चम भावबाट हामीले तिनवटा कुराहरू हेर्छौँ, पढाइ हेर्छौँ, सन्तान हेर्छौँ, त्यसै गरी तपाईँको पेट या पूर्वजन्मसँग सम्बन्धित केही विद्याहरू हेर्छौँ। अब पढाइको घरमा बसेको सूर्यले हजुरलाई चाहिँ कुशाग्रे मति भास्करे मन्त्रविद्या भन्छ। पञ्चम भावमा बसेको सूर्यले तपाईँको माइन्डलाई सार्प बनाइदिन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँको भदौ यो सरी र कात्तिकको महिनामा केही पढ्नका लागि नयाँ कलेज भर्ना, इक्जामको तयारी, विदेशको तयारी गर्दै हुनुहुन्छ भने पढाइको हकमा सूर्यले हजुरलाई सार्प माइन्ड बनाउँछ, ब्रिलियन्ट बनाइदिन्छ, बुद्धि बढाउँछ। पञ्चम भावमा बसेको सूर्य मिथुन राशि हुनेहरूका लागि पढाइको हकमा निकै राम्रो छ। अब यसै गरी हामी पञ्चम भावबाट सन्तान पनि हेर्छौँ। अब तपाईँको गर्भमा पहिलो सन्तान बसेको छ भने सूर्यले अलिकति सन्तानलाई पीडा चाहिँ दिन्छ, किनभने सूर्य तातो ग्रह हो। पेटमा गर्भमा गएर बस्दिने बित्तिकै तपाईँले पहिलोचोटि मिथुन राशिको महिलाले पहिलोचोटि कन्सिभ गर्दै हुनुहुन्छ भने कात्तिकको महिनामा चाहिँ सूर्यले अलिकति कमजोर बनाउन सक्छ या केही अलिकति पीडा दिन सक्छ, किनभने सूर्य नीच भइदिएको हुन्छ कात्तिकको महिनामा स्वभावैले।
आकाशमा सातौँ राशिमा गएको सूर्य त त्यसै निच हुन्छ। अब तपाईँ फेरि आफैमा तातो ग्रह हो, पञ्चम भावमा बस्दाखेरि के हुन्छ, तातो ग्रहले पोल्छ कसलाई, बच्चालाई। सो तपाईँको जन्मिसकेको पहिलो बच्चा छ भने मिथुन राशिको व्यक्तिहरूले चाहिँ आफ्नो पहिलो बच्चाको हेल्थलाई अलिकति विशेष ख्याल गर्नु पर्यो। अब तपाईँको गर्भमा पहिलो बच्चा छ भने चाहिँ तपाईँले मिसक्यारेज हुनबाट बचाउनको लागि राम्रोसँग रेस्ट गर्नु पर्यो। तिहार आउँदैछ, यताउति भाग्ने, दौडिने, गाडी चढ्ने, प्लेन चढ्ने कुराहरू नगरिकन अलरेडी कन्सिभ भइसकेको छ भने टोटल्ली बेड रेस्ट गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। पढाइका लागि शुभ छ, सन्तानका लागि अलिकति कमजोर भयो। अब पञ्चम भावमा बसेको सूर्यले फेरि जाठराग्निर बलियान भन्छ, हजुरको पाचन प्रणालीलाई चाहिँ अलिकति बलियो बनाउँछ, किनभने सूर्य भनेको तातो ग्रह हो, जाठराग्नि भनेको हाम्रो डाइजेस्टिभ सिस्टम, त्यो निभ्यो भने या त्यो कन्ट्रोल भयो भएन भने चाहिँ हाम्रो पेटमा समस्या आउने हो। सूर्यको तातोपना र जठराग्नि अग्निमा चाहिँ इक्वालिटी भएको हुँदाखेरि पेटको स्वास्थ्यमा चाहिँ तपाईँले राम्रो राहत पाउनुहुनेछ। छैन भने राम्रै भयो, छ भने कात्तिकको महिनामा केही विशेष राहत पाउनुहुनेछ। अब तपाईँ जिम जानुहुन्छ, अलिकति स्लिम बनाउन चाहनुहुन्छ भने पञ्चम भावबाट पेट हेर्छौँ, सिंहको पेट यस्तो परेर अलि हुन्छ नि त्यो कर्भ टाइपको अलिकति सुकेको हुनाले चाहिँ हजुरले पेट घटाउन सक्ने अथवा हेल्थ कन्सियस बनाउने पनि सम्भावना रहेको छ। हजुरको पञ्चम भावमा बसेको सूर्य मिथुन राशि हुनेहरूका लागि चाहिँ कात्तिकको महिनामा धेरै हदसम्म शुभ फलदायी मानिन्छ। अब लागौँ बुध र मङ्गलको पोजिसनिङ। हुन त बुध आफ्नो घरमा छ, छैठौँ भावमा छ, तर कालपुरुष कुण्डलीको छैठौँ भावबाट रोग विचार गरिन्छ। बुध बुद्धिको ग्रह भएको हुनाले बुद्धिको रोग अर्थात् धेरै चिन्ता, डिप्रेसन, एन्जाइटी। अब यो मिथुन राशिको व्यक्तिले कात्तिकको महिनामा अनावश्यक चिजहरूको स्ट्रेस लिनुपर्ने हुनसक्छ, एबिसिडी कुनै पनि कुराले। अब हजुर पहिल्यैदेखि मिथुन राशिको हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा पनि बुधको स्थिति खराब छ र तपाईँ मानसिक समस्याबाट गुज्रिएको हुनुहुन्छ भने कात्तिकको महिना हजुरले धेरै केयर गर्नुपर्ने हुन्छ, किनभने हजुरको कुण्डली अथवा हजुरको राशिलाई गोचरमा बुध छैठौँ भावमा पुगेको हुन्छ, रोगको घरमा पुगेको हुन्छ, यसले चिन्ता झन् बढाइदिन्छ। अब यस्तो त्यस्तो केही पनि अवस्था छैन भने चाहिँ केही स्ट्रेसहरू हुन्छ, त्यसलाई चाहिँ कसरी how to control अथवा how to manage भन्ने कुराहरू चाहिँ हजुरले सोच्ने हो। बुध भनेको फाइनेन्सको पनि ग्रह भएको हुनाले छैठौँ भावमा गएर बस्दाखेरि अलिकति पैसा फस्ने, विशेष गरी सेयर मार्केटमा नफाप्ने, ब्याङ्कमा लगाएको पैसा या सहकारीको पैसाहरू चाहिँ कता कता हिसाब किताब नमिल्या जस्तो हुने त्यस्तो सम्भावना पनि छैठौँ भावमा बसेको बुधले दिन्छ। बुध खासमा मिथुन राशि हुनेहरूको लागि छैठौँ भावमा बसेको हुनाले मैले चाहिँ त्यति धेरै राम्रो फाइनेन्सियल र मेन्टल हेल्थका लागि चाहिँ राम्रो मान्दिनँ मैले, अल्दो मैले यसको रिजन हजुरलाई बताइदिइसकेँ। अब सेम टाइम बुध सँगसँगै मङ्गल पनि छैठौँ भावमा बसेको छ। मङ्गल पाप ग्रह हो। ज्योतिषमा मङ्गललाई, शनिलाई, हामी राहु केतुलाई पाप ग्रह भन्छौँ। अब छैठौँ भाव भनेको रोग ऋण शत्रु शत्रुहन्ता बनेर बसेको छ। जसले पनि हजुरको खुट्टा तान्न चाहन्छ मिथुन राशिका व्यक्तिहरूलाई कात्तिकको महिनामा यो मङ्गलले किक आउट गर्ने पावर दिएको छ। यति हिम्मत आउँछ कि वार कि पार, कि कुरा गरौँ राम्रोसँग मिलेर जाउँ, होइन भने भाइ तिम्रो बाटो अलग मेरो बाटो अलग, बिचमा मलाई धेरै किचकिच टेन्सन चाहिन्न। फ्याक्ट कुरा गर्न सक्ने र एकदम राम्रो डिसिजन लिएर ल भाइ वार कि पार भन्ने जुन तपाईँलाई एउटा स्ट्रेन्थ मङ्गलले दिँदैछ। यदि कसैसँगको सम्बन्ध मिलेर जान सक्ने छ भने मिलेर जानुहोस् राम्रोसँग, यदि छैन भने चाहिँ यो छैठौँ भावमा बसेको मङ्गलले वार कि पार गराएर तपाईँलाई टेन्सनबाट मुक्त गराइदिन्छ। मङ्गल आफ्नो घरमा छ। अलिकति पेटसँग सम्बन्धित या पेटभन्दा तल्लो भागसँग सम्बन्धित कुराहरूको स्वास्थ्य, ढाडमा यो कुराहरूमा चाहिँ ध्यान दिनुहोला। समग्रमा हेर्दाखेरि चाहिँ मिथुन राशिका व्यक्तिहरूले राम्रो अपेक्षा गर्न सकिने महिना हो, किनभने शुक्रको पोजिसनिङ चौथो भावमा निकै शुभ मानिन्छ, सूर्यको पोजिसनिङ पाँचौँ भावमा निकै शुभ मानिन्छ, मङ्गल छैठौँ भावमा निकै शुभ मानिन्छ। छैठौँ भावको बुध मात्रै कमजोर हो। 75% या तीनटा ग्रहहरू हजुरको फेभरमा छन्, एउटा बुध मात्रै हजुरको पक्षमा छैन। त्यसका लागि केही उपासनाहरू गर्नुहोस्, केही तन्त्रमन्त्र साधनाहरू गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, इष्ट देवताको नाम जप गर्नुहोस् या हाम्रो स्वामी प्रेमानन्दजी महाराजकै तरिकाले अखण्ड रामनाम जप पनि गर्न सक्नुहुन्छ, अध्यात्मसँग जोडिन सक्नुहुन्छ। 75% टाइम हजुरको पक्षमा छ, बाँकी 25%लाई आफ्नो साधना अनुशासनले ठिक गर्नुहोला। धेरै कुराहरू राम्रा हुँदै जानेछन्, राम्रा कुराहरूको अपेक्षा गर्न सक्नुहुनेछ मिथुन राशिका व्यक्तिहरूले कात्तिकको महिनामा। ओम नमः शिवाय।